एसएम स्पोर्ट्स टकमा स्वागत छ हजुरलाई।
हस्, thank you so much.
अब T20 world cup आउन लगभग 3-4 दिन मात्र बाँकी छ होइन, नेपाल पनि T20 world कपमा पार्टिसिपेट हुँदैछ। तपाईँको एक्सपेक्टेसन के छ योचोटि?
मेरो यसपालिको एक्सपेक्टेसन चाहिँ यो पालि सुपर एटमा चाहिँ पुगोस् नेपाल।
अब अभियसली नेपाली भइसकेपछि एक्सपेक्टेसन अलिकति हाई नै राख्नुपर्छ। नेपाल टिम अब स्ट्रङ पनि छ। अब लास्ट टाइम पनि साउथ अफ्रिकासँग एक रनले हारेको थियो। योचोटि अब राम्रो खेलेर पर्फर्मेन्स दिन सक्यो भने त अब वान बल ब्याटल भन्ने छँदैछ नेपालको।
अब यस्तो छ, अब नेपालको टिम अहिले लास्ट टाइम लास्ट इयरदेखि चाहिँ जसरी राम्रो खेलिरहेछ, मलाई होप छ अब सुपर एटमा चाहिँ पुग्ने सम्भावना चाहिँ बढी छ अहिलेको। जस सबै प्लेयरहरू चाहिँ फर्ममै छन् अहिले। अब गएर इन्डियामा पनि प्र्याक्टिस गरिरहेछन्, नेपालमा पनि त्यस्तै किसिमको अहिले भर्खरै एनपिएल सकियो, त्यो हिसाबले चाहिँ नेपालको सबै प्लेयरहरू चाहिँ नि राम्रो खेल्नेमा म आशावादी छु।
अब एक्सपेक्टेसन नै अब एउटा पनि टेस्ट नेसनलाई चाहिँ कम्पिटिसन दिओस्।
हजुर।
अब हराउन नसके पनि कम्पिटिसन राम्रो राम्रो कम्पिटिसन दियोस्।
हजुर।
हाम्रो 100 दियोस् र इटालीहरू हो, इटालीलाई ढुक्कै हराओस् भन्ने आश छ मेरो।
इटाली, स्कटल्यान्ड।
स्कटल्यान्डलाई चाहिँ ढुक्कै हराओस् भन्ने आश छ। अब अरू टेस्ट नेसनलाई चाहिँ राम्रो कम्पिटिसन दियोस्।
हजुर, पहिला एटलिस्ट साउथ अफ्रिका जस्तोको म्याच होस्, त्यो अवस्थामा पुग्यो भने त जित्नु पनि पऱ्यो नि।
राम्रो हो, त्यस्तो। त्यो त जित्नु, त्यो हाम्रो गेम चोक गरेकै हो।
हजुर।
त्यो अब नेक्स्ट टाइम यस्तो भएपछि अब हाम्रो अब त्योबाट त्यो भुलबाट सिकेर अब जित्ने प्रयास गर्नु पर्यो।
ग्रुपमा त अब जस्तै इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड, इटालीले पनि अब अहिले आयरल्यान्ड जस्तो टिमलाई हराइरहेछ, नामिबिया जस्तो टिमलाई हराइरहेछ। के लाग्छ, फुल मेम्बरलाई हराउन सक्ला कि एसोसिएटलाई हराएर मात्र पनि पर्याप्त होला सुपर एटमा पुग्न?
होइन, फुल मेम्बरलाई पनि हराउन सकिन्छ, किनकि वर्ल्ड कप भनेको यो भनेको अनइभन गेम हो। यो जसले राम्रो पर्फर्मेन्स गर्यो त्यसले नै जित्ने गेम हो। त्यही भएर माइन्डसेट त्यो अनुसारले लिएर जानु पऱ्यो। अलि क्लियर भएर स्ट्रङ पाराले खेल्न सक्यो भने वेस्ट इन्डिज, इङ्ल्यान्ड दुवैलाई पनि जित्न सकिन्छ।
सक्छ। अब एक्सपेक्टेसन हाई नै छ। प्लेयरहरूको पर्फर्मेन्स पनि अहिले हेर्दाखेरि प्र्याक्टिस म्याचमा राम्रै देखिया छ, अब राम्रै गर्छ।
इङ्ल्यान्डसँग मैले अब होप चाहिँ नेपालको 20% देखिरहेको छु अहिलेसम्मलाई, विनिङ चान्सेस चाहिँ विनिङको हिसाबले चाहिँ नि। तर हजुरको बङ्गलादेश नभएको हिसाबले स्कटल्यान्डलाई चाहिँ नि मैले 100% नै स्योर भइरहेको छु अहिलेसम्मलाई। वेस्ट इन्डिजलाई लास्ट टाइम हामीले हराएकै हो, त्यो हिसाबले चाहिँ नि वेस्ट इन्डिजलाई चाहिँ हामीले जित्छौँ र स्कटल्यान्डलाई पनि जित्छौँ। अर्को इटालीलाई पनि हामीले जितेर सम्भावना चाहिँ नि तिनटैले जितेर हामी 100% स्योरका साथ सुपर एटमा पुग्ने चान्सेस चाहिँ बढी आएछ।
पछिल्लो वर्ल्ड कपमा विन नआए पनि, भिक्ट्री नभए पनि जे होस् राम्रो थियो त्यो वर्ल्ड कप, हाम्रो राम्रै पर्फर्मेन्स भएको थियो। यो पटक त्योभन्दा सुधारिएकै पर्फर्मेन्स हामीले एक्सपेक्टेसन राखेको छौँ नि त होइन, के राख्नु भएको छ?
अब एक्सपेक्टेसन त हाम्रो अब एज अ नेपाली फ्यान राम्रै हुन्छ होइन, क्वालिफाई हुन्छ नि, अघिल्लो स्टेट नै जाओस् जितोस् भन्ने आश चाहिँ हुन्छ।
हजुर। जाओस्, वर्ल्ड कपै जितोस् भन्ने नै
अब त्यसै पनि अब जे पनि राम्रो गरोस्, डेस्टिनेसनको राम्रो खेलोस्, अब अरू एसोसिएटलाई इटाली र अस्ट्रेलिया हराओस् नै भन्ने आश हो।
हजुर। इटलीले पनि फेरि अहिले आयरल्यान्डलाई हरायो, नामिबियालाई हरायो, त्यति सजिलो होला त इटालीलाई हराउन?
सजिलो त पटक्कै पनि हो, कुनै पनि राष्ट्रलाई विश्वकपमा खेल्ने राष्ट्रलाई हराउन सजिलो त हुँदै हुँदैन।
हजुर।
अब त्यही पनि हामी अब नेपाल पहिलेदेखि नै अब अनुभव छ।
खेलिरहेको छ, अनुभव छ।
अब सन्दीप हो, अनि ऐरी भयो, भुर्तेलहरू भयो, राम्रो राम्रो हाम्रो छ नि। अब आइपिएलको एक्सपिरियन्स भएको सन्दीप अब आश गर्न सक्छौँ, अब इटालीलाई स्कटल्यान्डलाई ढुक्कै हराउँछ भन्ने आश छ।
प्लेयरहरू छ। हजुर।
पहिलाको पास्ट वर्ल्ड कपको गेम हेर्दाखेरि योपालि धेरै नै राम्रो चान्सेस छ। योपालि टिम पनि राम्रो फर्ममा छ, त्यही भएर आशा गरौँ योपालि सुपर एटमा पुगोस्।
पहिले त्यो साउथ अफ्रिकासँग एक रन के कारणले गर्दा हार्न पुग्यो जस्तो लाग्छ तपाईँलाई?
लास्टमा भन्दाखेरि चाहिँ अब मेन नेपालको ब्याटिङको हल्का कमजोरी देखिएको भनेकै स्ट्राइक रोटेसन नै हो। अब लो स्कोरिङ गेममा स्ट्राइक रोटेसन त क्रुसल नै हुन्छ नि त।
हजुर।
अब स्ट्राइक रोटेसन राम्रो भयो भने त डट बल कम भइसकेपछि त त्यसै पनि अपोनेन्ट टिमलाई बलरलाई पनि प्रेसर फिल भइहाल्छ नि। त्यसैको डिफ्रेन्स चाहिँ जस्तो लाग्छ एक रनले हार्नु चाहिँ।
लास्टमा चाहिँ अलिकति ठुलो सर्ट खेल्नुभन्दा पनि यसो डबल सिङ्गल डबल रोटेट गर्न खोजेको भए चाहिँ बेटर हुन्थ्यो होला। इङ्ल्यान्ड वेस्ट इन्डिजलाई हराउन सफल रहला नि त नेपाल?
एकदम एकदम, म विश्वस्त छु त्योमा।
ग्रुप स्टेजमा चारवटा गेम मध्ये कतिवटा गेम जित्न सक्ला नि त तपाईँको विचारमा?
मेरोमा चाहिँ चारवटा गेम मध्ये तिनवटा गेम चाहिँ पक्का जित्छ।
तिनवटा game, Scotland, Italy, West Indies र हाम्रो इङ्ल्यान्डसँग गेम छ होइन, तपाईँको विचारमा कुन कुन टिमलाई हराउला, कुन टिमसँग चाहिँ पराजित होला?
वेस्ट इन्डिजसँग त सिरिज पनि खेलेको हो पहिला पाला, त्यही भएर वेस्ट इन्डिजसँग राम्रो रिजल्ट पनि निकालेको हो, त्यही भएर वेस्ट इन्डिजलाई त जित्ने आशा नै गरेको छु मैले। अरू भनेको एसोसिएट टिमहरूलाई त जित्ने हाल्छ। इङ्ल्यान्डसँग टक्कर हुनसक्छ, इङ्ल्यान्डसँग पनि राम्रो खेलेको खण्डमा इङ्ल्यान्डलाई पनि साउथ अफ्रिकाको सरहको टक्कर चाहिँ दिन्छ नेपालले।
फुल पोटेन्सियलमा खेल्ने हो भने पोटेन्सियल छ, तर फुल एफोर्ट लाएर मिस्टेक गर्नु भएन, जित्न सक्छ भन्ने।
माइन्डसेट क्लियर बनाएर जानु पर्यो। वर्ल्ड कप भनेको सधैँ आइरहने होइन, एकचोटि आउने हो, एकचोटि इम्प्याक्ट बनाउने हो, त्यसपछि त्यही माइन्डसेट लिएर सधैँ त्यसरी नै पर्फर्मेन्स गरेर आयो भने नेपालले अवश्य सुपर 8 पुग्न सफल हुन्छ।
अनि लास्टमा चाहिँ जस्तै तपाईँ अब इन्डियामा भइरहेछ वर्ल्ड कप, योचोटि सबैभन्दा राम्रो मौका छ होइन वर्ल्ड कप हेर्न जान पनि होइन, मुम्बईमै छ सबै गेम पनि होइन, ट्राभल गर्नुहुन्छ कि हुँदैन नेपाल टिमलाई सपोर्ट गर्न?
ट्राभल गर्ने चाहिँ मैले नि सोचिरहेको छु, त्यस्तै सिनारीले, कामको सिनारीले उतातिर पुग्यो भने म अवश्य पनि गेम हेर्नको लागि एकदम स्टेडियम चाहिँ जाने सोचिरहेको छु।
स्टेडियम जानु, Thank you so much.
हजुर, हस्, thank you so much.
यो पटक अब चारवटा गेम छ होइन ग्रुप स्टेजमा कतिवटा गेम जित्न सफल रहलान् यदि एकदम बेस्ट पर्फर्मेन्स गर्यो नेपाल क्रिकेट टिमले भने?
थ्री विन चाहिँ एक्सपेक्टेसन छ।
तपाईँसँग मस्ट वाच गेम चाहिँ कुन हुन्छ जस्तो लाग्छ यो ग्रुप स्टेजमा नेपालको?
नेपाल भर्सेस इङ्ल्यान्ड।
अनि इन्डिया वर्ल्ड कप हेर्न जानुहुन्छ कि हुन्न?
योचोटि not possible.
Not possible. Thank you so much. जस्तै ग्रुप स्टेजमा चारवटा गेम छ नेपालको होइन, सुपर 8मा कतिवटा गेम जित्दाखेरि चाहिँ सुपर 8मा पुग्न सकिएला जस्तो लाग्छ?
अहिलेलाई चाहिँ दुईवटा जितेर चाहिँ नि त्यसपछि रन रेटको आधारमा चाहिँ हुने हो। तिनवटा जित्दाखेरि स्योरै हुने भयो, त दुईवटा जितेर पनि हजुरको सुपर 8मा पुग्ने सम्भावना बढी हुन्छ। अहिले नेपालले एउटा प्लस पोइन्ट बङ्गलादेश नखेलेको हिसाबले, बङ्गलादेशको ठाउँमा चाहिँ स्कटल्यान्ड आएको हिसाबले नेपालले अलिकति अझ सजिलो हुने देखेको छु मैले। त्यस कारणले गर्दाखेरि पनि सुपर 8मा पुग्ने सम्भावना बढी छ।
ग्रुप स्टेजमा चारवटा खेल छ, त्यो चारवटा मध्ये कतिवटा खेल जित्न सक्ला त नेपालले?
एटलिस्ट 2 जित्नै पर्ने हुन्छ। अब ट्राई गर्ने, अब थर्ड गेम पनि जित्न ट्राई गर्ने।
इङ्ल्यान्ड र वेस्ट इन्डिज कुन टिमलाई हराउन सजिलो होला?
मेरो हिसाबमा वेस्ट इन्डिज।
वेस्ट इन्डिज। इङ्ल्यान्ड अलि स्ट्रङै छ।
स्ट्रङै छ।
जोफ्रा आर्चरको बल फेस गर्न सक्ला नेपाली ब्याट्सम्यानहरूले?
अब फेस त अब सर्ट बल अलि राम्रै छ भन्ने सुनिरहेको छु नेपालको।
हजुर।
प्र्याक्टिस नै भइरहेको जस्तो देखाएको थिएँ मैले अस्ति, हिजो अस्ति पोस्ट आएको थियो नेपाल क्रिकेटको।
हजुर।
अब हेरौँ, अब सँग गर्नु पऱ्यो, अब क्रिकेट भएपछि त अब
सामना त विकल्प छैन, अलि निडर भएर आत्मविश्वास राम्रो बनाएर खेल्नु पर्यो।
विकल्प छैन। हजुर।
अनि फुल मेम्बरलाई नहराइकन पनि पोसिबल होला त?
यस्तो छ, T20 game भनेको फुल मेम्बर र अब फुल मेम्बर्स भन्ने बित्तिकै तिनीहरूले नै जित्छन् भन्ने चाहिँ हुँदैन। T20 भन्ने बित्तिकै जाने हो, अब फर्स्ट बलदेखि नै रन हान्न स्टार्ट गर्ने भएको हिसाबले चाहिँ नि यसमा चाहिँ नि सबैको चाहिँ नि चान्सेस हुन्छ जित्नेमा चाहिँ। अब वान डे टेस्ट भन्ने बित्तिकै फुल मेम्बर्सलाई चाहिँ नि बढी चान्सेस हुन्थ्यो भने यसमा चाहिँ बोथ साइडको चाहिँ नि जित्ने चान्सेस हुन्छ T20मा।
तपाईँको विचारमा नेपाल यो पटकको वर्ल्ड कपमा सुपर 8 पुग्न सक्ला कि नसक्ला?
विचारमा अब यस्तै अब सोचै भने त भन्ने यस्तै अब पुग्दैन, तर हाम्रो आश चाहिँ भन्छ पुगोस् भन्ने चाहना हो हाम्रो।
हजुर। टेक्निकल्ली पुरै अब क्रिकेटकै हिस्ट्री नै हेर्ने होइन, पर्फर्मेन्सै हेर्ने भने गाह्रो छ, तर अब फ्यान
गाह्रो छ। एज अ फ्यान्स हामीले आश गर्न सक्छौँ कि सुपर 8 पुगोस् भन्ने आश गर्न सक्छौँ हामी।
तपाईँको विचारमा अब इङ्ल्यान्डसँग गेम छ, वेस्ट इन्डिजसँग गेम छ होइन, इङ्ल्यान्ड वेस्ट इन्डिजसँगलाई कस्तो मतलब अब जोफ्रा आर्चरको बल फेसै गर्न सक्दैनन् पनि भन्छन् नि त फ्यानहरूले चाहिँ, के लाग्छ तपाईँलाई चाहिँ इङ्ल्यान्डसँग कस्तो पर्फर्मेन्स गर्ला, जित्न सक्ला त?
हो, यो ग्रुपमा हेर्दाखेरि इङ्ल्यान्डसँग चाहिँ अरूको तुलनामा चाहिँ गाह्रो हुने सम्भावना मैले देख्छु।
तपाईँको विचारमा लगभग चारवटा गेममध्ये तिनवटा गेम चाहिँ जित्ने सम्भावना छ नेपालको?
हो, तिनवटा गेम चाहिँ जितेर सुपर 8मा पुग्ने सम्भावना बढी छ।
अनि अहिले जस्तै अब हामीले हाम्रो यो विश्वकप चाहिँ इन्डिया र श्रीलङ्कामा हुँदैछ, त्यसमा पनि नेपालको गेम चाहिँ सबै इन्डियामा छ नि त, बेस्ट अपर्च्युनिटी छ सबै नेपाली फ्यानहरूलाई ग्राउन्डमै पुगेर सपोर्ट गर्ने होइन आफ्नो टिमलाई। के छ तपाईँको विचार, ग्राउन्डमा जानुहुन्छ कि हुँदैन मुम्बई?
अब यस्तो छ, अब नेपालको गेमको लागि अहिले सुनेअनुसार सबै टिकटहरू पनि सबै फुल भइसकेको छ भन्ने सुनिरहेको छु मैले। अहिले त्यो हिसाबले चाहिँ नि म जाने सम्भावना कमै छ, तर पनि अब चेयरअप गर्नलाई चाहिँ म घरबाट चाहिँ प्रत्येक गेम एक बल पनि नछोडिकन प्रत्येक गेम म हेर्नेछु र नेपाललाई सपोर्ट गरेर चाहिँ सुपर 8मा पुर्याउनेछु। मेरो लक्ष्य चाहिँ त्यही छ।
लास्टमा नेपाल टिमलाई के भन्न चाहनुहुन्छ?
नेपाल टिमलाई शुभकामना छ, जितको चाहिँ अग्रिम शुभकामना छ। सुपर 8मा पुग्नुहुन्छ हजुरहरू, सुपर 8मा पनि राम्रो राम्रो टिमलाई चाहिँ हराउनुहुन्छ भन्नेमा मेरो अपेक्षा छ यसबाट।
Thank you so much दाइ।
Thank you.
अनि यो पटक इन्डियामा वर्ल्ड कप हुँदैछ, नेपाली फ्यानहरूको लागि राम्रो अवसर पनि छ नि त, ग्राउन्डमै गएर गेम हेर्ने होइन, आफ्नो टिमलाई सपोर्ट गर्ने। तपाईँ जानुहुन्छ कि हुँदैन मुम्बई?
म पटक्कै म जाने यत्रो धेरै मन थियो, म जान्थेँ भने, तर मेरो ठ्याक्कै एक्जाम छ, ठ्याक्कै मेमा एक्जाम छ मेरो, जानै मिल्दैन मैले।
एक्जाम भएको कारणले जान मिलेन।
म ढुक्कै जान्थेँ, तर म यति ह्युज फ्यान म धेरै जान्थेँ म, तर यस्तो अवस्था आयो, प्रतिकूल अवस्था आयो, अब जाने पर्ने नजाने सकिने अवस्था आइसक्यो अब त।
Thank you so much.
हस्, धन्यवाद।